लिपुलेख सार्वभौमिकताको सवालमा ओली–सीको भेट र भूराजनीतिक धक्का, नेपाल–भारत विवादमा नबोल्ने चिनिया राष्ट्रपतिको जवाफ हो। दर्शकबिन, हिमालको टुप्पोमा छोटो देखिने एउटा पास लिपुलेख, तर यसलाई लिएर दक्षिण एसियाली राजनीति बारम्बार हल्ली खल्ली हुन्छ। भारत र चीनबीच 3 भदौमा भएको सहमतिले लिपुलेखलाई पुनः एकपटक विवादको केन्द्रमा ल्यायो। यसै सन्दर्भमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको तियानजिनमा राष्ट्रपति सी जिनपिङसँगको उच्चस्तरीय भेटवार्तामा नेपालले स्पष्ट आपत्ति जनाएको छ। दर्शकबिन, यो आपत्ति केवल सीमाको विषय होइन, यसको अर्थ छ नेपाल आफ्नो सार्वभौमिकताको प्रश्नमा कुनै सम्झौता गर्न तयार छैन। तर राष्ट्रपति सीको जवाफले भूराजनीतिक तहमा अझ ठूलो संकेत दियो। यो विवाद नेपाल र भारतबीचको नितान्त विवाद हो, चीन पक्ष हुँदैन र यसमा बोल्दैन भनेर चिनिया राष्ट्रपतिले भनेका छन्। दर्शक, 1816को सुगौली सन्धिबाट नेपालको पश्चिमी सीमा महाकाली नदीको पूर्वतर्फ रहेको स्पष्ट हुन्छ। त्यसै आधारमा लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने नेपालको आधिकारिक दाबी हो। तर भारतले 1962को चीन भारत युद्धपछि सो क्षेत्रमा आफ्नो सुरक्षा बल तैनात गरेर निरन्तर नियन्त्रणमा राख्यो। सन् 2015मा भारत र चीनले लिपुलेखलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सम्झौता गर्दा नेपालले तीव्र आपत्ति जनाइसकेको थियो। अहिले फेरि त्यस्तै सहमति भएपछि प्रधानमन्त्री ओलीले प्रत्यक्ष रूपमा राष्ट्रपति सीलाई आपत्ति जनाउनु भनेको नेपालले आफ्नो ऐतिहासिक दाबी पुनः पुष्टि गर्न सक्नु हो। दर्शक, यस्तै प्रधानमन्त्री ओली र राष्ट्रपति सीबीच तियानजिन गेस्ट हाउसमा भएको वार्ता केवल औपचारिक शिष्टाचार भेट मात्र थिएन। दुई नेताले एक्ला एक्लै 20 मिनट र टोलीगत रूपमा करिब 25 मिनट छलफल गरे। यस भेटपछि परराष्ट्र सचिव अमृत बहादुर राईले भिडियो सन्देश मार्फत सार्वजनिक समेत गरेका थिए। दर्शक, प्रधानमन्त्रीले लिपुलेख विषयमा प्रष्ट आपत्ति जनाएर चीनलाई उक्त सम्झौता कार्यान्वयन नगर्न समेत आग्रह गरेका छन्। यसै शब्दमा नेपालले आफ्नो सार्वभौमिकताको झण्डा फेरि एकपटक फहराएको महसुस गराएको छ। तर राष्ट्रपति सी जिनपिङको जवाफमा भूराजनीतिक सन्देश लुकेको थियो। उनले भने, यो नाका त परम्परागत रूपमा प्रयोग हुँदै आएको नाका हो। नेपालको जुन दाबी छ त्यसमा चीनको कुनै आपत्ति छैन। तर यो विवाद नेपाल र भारतबीचको नितान्त विवाद हो, हामी पक्ष बन्न चाहँदैनौँ, चिनिया राष्ट्रपतिले खुलस्त रूपमा भने। दर्शक, यस उत्तरले एउटा गहिरो संकेत दियो, चीनले नेपाललाई मित्र मान्छ तर भारतसँगको आफ्नो सामरिक सम्बन्धलाई बिगार्न भने सक्दैन। यो उत्तरमा त्यस्तो कूटनीतिक सन्तुलन छ जसले नेपाललाई फेरि भारतसँग प्रत्यक्ष रूपमा भिडेर आफ्नो अधिकार स्थापित गर्ने पर्ने सन्देश दिएको छ। भेटमा प्रधानमन्त्री ओलीसँग काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र एमाले सचिव छविलाल विश्वकर्मा जस्ता नेताहरू पनि गएका थिए। यसले यो सन्देश दियो कि लिपुलेख केवल कुनै दलको मुद्दा होइन, यो सम्पूर्ण नेपालीको मुद्दा हो। यो साझा पीडा हो, साझा लडाइँ हो। भेटमा मात्र लिपुलेख बोलेन। ओली र सीबीचको अर्को ठुलो बहस बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई थियो। राष्ट्रपति सीले भने, नेपाल र चीनले सहमति गरिसकेका परियोजनाहरू छिटै कार्यान्वयन हुन्छन्। मल उद्योगदेखि पेट्रोलियम अन्वेषणसम्म, अवरोध भएका सीमा नाका खोल्ने बाटासम्म चीनले नेपाललाई भूपरिवेष्टित भूजडित बनाउन मद्दत गर्नेछ। ओलीले पनि भने, नेपाल संयुक्त रूपमा बीआरआई निर्माण गर्न तयार छ र एससीओको सदस्यता पाउन चीनको समर्थन चाहिन्छ। तर यसैबीच अर्को विवादित कुरा आयो। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति निकाल्यो जसमा भनिएको थियो, नेपालले चीनका तीनवटा विश्वव्यापी पहल Global Development Initiative, Global Civilization Initiative र ग्लोबल सेक्युरिटी इनिसिएटिभ तिनीलाई समर्थन गरेको छ। स्मरण रहोस्, नेपाल अघिसम्म विकास र सभ्यता सम्बन्धी पहललाई मात्र समर्थन गर्थ्यो, तर सुरक्षा सम्बन्धी इनिसिएटिभ जीसीआईमा प्रवेश नगर्ने निम्तिमा अडिएको थियो। अहिले चीनले भनेको छ ओलीले तिनीलाई समर्थन गरिदिए, तर नेपाल स्थित दूतावासले भने यसबारे मौन रहेको छ। यस मौनताले प्रश्न खडा गरेको छ दर्शकबिन, कि नेपालले साँच्चै सुरक्षा इनिसिएटिभमा प्रवेश गरिसकेको हो कि चीनले आफ्नो कूटनीतिक प्रचारका लागि यत्रो ठुलो दाबी गरिदिएको हो? दर्शकबिन, यो अस्पष्टतामाथि अझै बहस हुनेछ, तर स्पष्ट कुरा के हो भने लिपुलेख आज पनि नेपालको सार्वभौमिकताको नाडी हो। भारतले युद्धको समयमा कब्जा गरेको भूमि आजसम्म फिर्ता गरेको छैन। चीन भारतसँग हात मिलाएर व्यापार गर्न सजिलो मान्छ, तर नेपालले त्यसमा आपत्ति जनाएको छ र ओलीले सीलाई प्रश्न भनेका छन्, यो अस्वीकार्य छ। यस सम्पूर्ण घटनाले तीन सन्देश दिएको छ दर्शकबिन, भारतलाई हामी आफ्नो भूमि कसैलाई दिन्नौँ, चीनलाई मित्रता चाहिन्छ तर भू अधिकारमा सम्झौता चाहिँ छैन र आफ्नो जनता र विश्वलाई नेपाल सानो हो तर आत्मसम्मान कहिल्यै सानो छैन। दर्शकबिन, तियानजिनमा भएको ओली–सी भेट केवल औपचारिकता थिएन, यो नेपालले विश्वलाई दिएको सन्देश थियो। हामी छिमेकीसँग मित्रता चाहन्छौँ तर सार्वभौमिकताको सवालमा हाम्रो आवाज घुम्दैन। लिपुलेख विवाद समाधान नभएसम्म दक्षिण एसियाको भूराजनीति अशान्त नै रहनेछ। तर आजको दिनले यो पनि देखायो, नेपाल सानो भए पनि आफ्नो अधिकारमा ठाडो उभिन सक्छ र यही क्षणमा हरेक नेपालीको रगत उम्लिनै पर्छ। लिपुलेख केवल एक पास होइन, यो हाम्रो अस्तित्वको सवाल हो। तियानजिनको यो भेट नेपाल चीन सम्बन्धको अर्को ऐतिहासिक अध्याय पनि बन्ने सम्भावना छ। दर्शक, ओलीले लिपुलेख बारे प्रष्ट आपत्ति जनाउनु साहसिक कदम थियो, तर राष्ट्रपति सीको जवाफले नेपाललाई फेरि भारतसँग प्रत्यक्ष वार्तामा जानुपर्ने संकेत दिएको छ। यद्यपि चीनले बीआरआई सीमा नाका र आर्थिक सहयोगमा दिएको प्रतिबद्धता नेपालका लागि अवसर हो, तर सुरक्षा सम्बन्धी इनिसिएटिभ समर्थनको विवादले नेपालको तटस्थ कूटनीतिक छविलाई असर गर्ने खतरा पनि देखिन्छ। नेपालले अब बुझ्नुपर्ने कुरा स्पष्ट छ दर्शकवृन्द, सार्वभौमिकताको रक्षा भारत र चीन दुवैसँग सन्तुलन राख्दै मात्र सम्भव छ, नत्र भने यो लिपुलेख पनि हराउन सक्छ। लिपुलेख विवाद समाधान नभएसम्म नेपाल भारत चीन त्रिकोणमा असल छिमेकी सम्बन्धको परीक्षा जारी नै रहनेछ।